हेलो, के भएको तिमीहरू?
के भएको? अब के भन्नु म, यसै समातेर।
कौन है यार?
पुग्छ होला।
कहाँ से आयो? 30 रुपियाँ केजी, 60 रुपियाँ केजी। लाने हो भने हालिदियो, हाल्यो हाल्यो। 20 त धेरै कम भयो नि बहिनी, हामीलाई नै 40मा आउँछ, 10 रुपियाँ त खानै पऱ्यो नि।
यो कति भन्नुभएको थियो?
Hello guys, welcome to my channel once again. हामी चाहिँ तरकारी लिन जानु लाग्यो होइन बहिनी? कसो नाटक गऱ्यो भने जानु पर्न। हामी चाहिँ तरकारी लिन जानु लाग्यो, नाटक गरेको भन्छ। कहाँनिर जाने तरकारी लिन?
हेर फेरि नाटक नगर्ने।
कहाँनिर जाने तरकारी लिनु भन? कसो उ जानु है, जानु पो लाग्यो त म पनि। कसो उ जानु भनेर साँच्चै भने त जिस्कियो जस्तो लाग्यो। म जानु नहुने, सधैँ गइरहेको हुन्छ है, तर तरकारी लिन मै लिन जा। गुड मर्निङ गाइज, गुड मर्निङ, गुड मर्निङ जी। यहाँ बाहिर कस्तो राम्रो आउँछ, बाहिर निस्किएपछि भित्र त क्वालिटी नै पुरै हो। कहाँनिर जाने हो तरकारी लिन? त्यो परको दौमा आँखै बिग्रियो यार।
कत्रो हल्ला गरेको।
आज म कति ढिलो उठेँ, ढिलो उठेर मेरो आँखै चिम्मेर
एकछिन अगाडि त घोर्दै हुनुहुन्थ्यो।
नै म सुतिरहेको थिएँ,
के सानो हौ बाटो त राम्रो नि है। हेर न त
म उठिरहेको थिएँ हो आज, फोन मात्रै हेरिरहेको थिएँ, फोन हेरिरहेको थिएँ उठेर।
खै एकछिन अगाडि घर घर घुम्नु
हो र? हेर म बिहानै बिउजेको नि, अनि एकचोटि कसले उठाएको थियो? बालिका दिदीले उठायो होला। त्यसपछि फेरि सुते जस्तो गरेँ, फेरि उठेँ, फोन हेरेँ, अहिले खुट्टा दुखेर।
बोजूले त मलाई चेप्टाइदिन्छ।
हामी जाँदैछौँ तरकारी लिन गाइजहरू।
नाटक देखाउँछ।
तरकारी भ्लग है, तरकारी भ्लग। के के नाटक देखाउँछ नि होइन बहिनी? कन्टेन्ट हो नि, कन्टेन्ट। कन्टेन्ट त खोज्नु पऱ्यो नि त होइन? त्यही भएर म उठेको, न त म उठ्दैन उठेँ। तरकारी लिन जाने भनेर, तरकारी लिन जाने भनेर उठेको। म डोनट किन्न आएन नि त, तरकारी किन्न पो आएको त कहीँ न। नो नो नो, ऐसा नहीं होता।
डुनट र चिया खानुपर्छ क्या, किन्दिनँ त।
बिहान बिहान डुनट र चिया चाहिँ खानु हुन्न। चिल्लो अहिले भर्खर खाएर आयो होइन, के जति लेमन टी।
भुँडीमा खाएर आएको अहिले कि।
बुढे भात खाइसकेको कति
मैले होइन नि।
साँच्चै?
हौ, बेलुकाको थियो अन्त मैले दिदीले खाएको।
के गर्छ?
के हो, जहिले यस्तै गर्छ। के भएको?
के भएको तिमीहरू? यत्रो गरेर आइरह कस्तो भने?
कहाँ लागेर यत्रो भए मात्रै। राम्रो राम्रो, यति बाटो काट्नु पनि थोरै चर्को परेन र।
यस्तै हो, बच्चा बच्चीलाई बुढाबुढीलाई लिएर हिँडेपछि गाह्रो पर्छ।
ओ यो गरिरहेको थियो नि त, बिस्तारै बोल्दै थियो नि त।
बाटो छोड्छ, बाटो छोड्छ। के बुढाबुढीलाई लिएर हिँडेपछि यस्तै हुन्छ क्या, बाटो काट्न गाह्रो पर्छ, हात समात्नुपर्छ।
हो हो।
साथ के बोलाउ न यार। के तिमी त माथि के अरे फर्स्ट फ्लोरबाट ग्राउन्ड फ्लोरमा खिचे जस्तो देखिन। म नि खासै अर्को त थिइनँ, त्यही पनि त्यस्तै देखिरहेको थिएँ माथिदेखि।
देखोस् न त के हो त, देखोस् न त, देखोस् न त के भयो त।
के
बहिनीहरू होजो भएकोले मात्रै यता गएको देखिनु होला।
त्यही त,
नत्र तपाईँ
गफ नदेऊ न, गफ नदेऊ। एभरेज हाइट हो नेपालीको एभरेज हाइट। के भन्छ?
नेपालीको सेक्रेट कुरा, ए नेपाली तिमीहरूको के सेक्रेट कुरा हो?
यहाँ जगहरू बनाउँछ क्या नि दादा?
बनाउँछ? कसरी बनाउँछ?
बनाउँछ हौ, बनाउँछ बनाउँछ।
ए बनाउँछ होला नि त त्यसो भए।
50-60 रुपियाँमा बनाइदिन्छ अरे हौ 100 रुपियाँसम्ममा।
कति रुपियाँ पर्छ नयाँको चाहिँ? कति रुपियाँ पर्छ?
नयाँको 500 600।
अनि त्यो के छजडी बनाउने पैसाले त नयाँ आउँछ त।
छ जोडी बनाउने पैसाले कहिले छ जोडी चाहिँ कहाँ
अनि त्यो के अरे बनाएपछि बिग्रिया बिग्रिएको छ एकचोटि बनाएपछि
एकचोटि बनाउँदै यो
नयाँ नयाँ युज गर्ने नि झन् अनि।
आमै दादा फेरि
के हामी चाहिँ यहाँबाट हिँड है नानी बाबु, बाटै बाटो। ए सरी, झन्डैले क्र्यास भयो।
ऊ त्यो टेक्ने म त
लो गाइस, हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। तिमीहरू पनि मसँगै हिँड न क्या, मलाई लाज लाग्छ नि त, लाज लाग्छ नि त, तिमीहरू पनि सँगै हिँड न। लाज किन खै केटा?
अहिले
यहाँनिर स्कुलमा चाहिँ के चलिरह फङ्सन हो? दानी मान्छे उता दान गरेर उता आइपुगेन,
अनि यो हातले त कहाँ भेट्छ त अनि?
गइरहेको त
अब के भन्नु म, यसो समातेर
यत्तिकै हिँडिरहनु न।
यत्तिकै हिँड्नु भइरहेको।
आइरह।
समाएर हिँड्नु नि त, के
भन तिमी भन न दादा चाहिँ।
भरे गहत खाने,
Welcome to vlog.
भरे गहत खाने, के खाने, गहत के खाने
गछसँग रोटी खाने, रोटी मिल्छ हौ। हामीले पहिला गाउँमा हुँदा खान्थ्यो त गछ र रोटी।
भरे भात नपकाउने, तरकारी बेलुका पकाउने,
ल ल, तरकारी त पकाउनु पर्छ हौ।
कि गहत र ढिँडो खाने
ए गाउँघर।
गहत र ढिँडो खाइदिन्छ
ढेँडो र गत मिठो हुँदैन क्या, यस्तो मिठो मिठो गफ आइरह
किन हुँदैन? त्यसमा मसला मसला ढिँडो।
हुन्छ, जे खाए पनि हुन्छ। आयो हौ मैले हातमा
अब चाहिँ के अरे तरकारी किन्ने ठाउँ आइसक्यो। यहाँनिरबाट किन्छ होइन तिमीहरू? है मलाई पनि थाहा छ नि, म नि किन्न आएको थिएँ। तरकारी बजार सानो बजार छ यहाँनिर चाहिँ। के किन्ने, के के लाने हो खासमा? तरकारी के लाने भन है, तरकारी छ गाइजहरू। के लाने हो हामी, के लाने भन्छ हजुर? मान्छे नभएको ठाउँमा चाहिँ के दिन्छ तरकारी कि तरकारी। हेलो,
कता उस्तै हुन्छ होला हौ।
टमाटर खाने कौन है आप, कहाँ से आए हो?
को हो तपाईँ? पुग्छ होला, यति पुग्छ होला है।
कौन है आप, कहाँ से आए हो?
पछ्याउँदै आइरहेको छु, हिँडेदेखिको पछ्याउँदै।
कति
अरू के लान्छ बहिनी?
बहिनी के लान्छ? म बस्ने के हो त्यहाँनिर खाली छ। यो मात्रै 100 रुपियाँ केजी।
बन्दा
ए बन्दा 40 रुपियाँ केजी, 60 रुपियाँ केजी। लाने हो बहिनी? हालिदिउ, हाल्ने हाल्ने।
कृष्ण दिनुहुन्छ।
20 त धेरै कम भयो नि बहिनी, हामीलाई नै 40मा आउँछ, 10 रुपियाँ त खानै पर्यो नि।
त्यसो भए त गाजर दिनुहुन्छ।
गाजरको त झन् महँगो छ बहिनी, हजुरलाई थाहा छैन? पहिलोचोटि किन्न आउनु भएको जस्तो छ हजुर। यो एउटा
ए
क्याप्सिकम त केमा हालेर खाने?
मासु लानु पर्यो, मासु लानु पर्यो एक्स्ट्रा खर्च।
35, 60, 40, 60।
यो लग्ने हो।
बेलिलो त हुन्छ त मिठो। अनि ठुल्ठुलो हाल नि त। पुग्यो होला हौ।
रस बनाएर
पुग्यो क्या, पाउ पुग्यो। एक पाउ भनेर 1 किलो हान्ने नि। भेन्डी,
आलु चाहिँ कसरी छ अहिले?
कागती
आलु
टमाटर, यसलाई के भन्छ, पम्किनको बच्चालाई के
आलु
कति भयो त्यसको?
भन्छ? पम्किन नै भन्छ होला।
65को
त्यसको गरिदिनु त कति भयो?
पम्किनको बच्चालाई पम्किन, मिनी पम्किन, Little pumpkin.
265। 265 भयो अरे।
आलु घरमा छैन?
ए यो गाजर लानु
गाजर 80 हाल्ने।
आलु
केजीको?
80।
केजीको के हो?
केजीको।
ए अघि पाउ पाउ भनिराख्नु भएको थियो नि फेरि।
गाजर पनि लाने? कौन है आप भन न फेरि, कौन है आप?
कस्तो हो र यो?
त्यो जुङ्गा उम्रा के फरक पर्दैन, खोर्किने
गान्ठाङ र मुर्नुङ रहेछ गान्ठाङ।
लोकल हो नि।
तिमी जस्तै रहेछ।
है देख्यो मलाई।
त्यो भयो हुँदैन, यो हुँदैन कान्छी, अर्को लाम्चो लाम्चो हान न। हो भयो, यति पुग्छ।
हाल हाल गाजर त खानुपर्छ।
ऊ यहाँ यहाँ ए
एक साथै
भयो के, कति लानु लागेको भने ल हालेको हालेकै छ भने।
होइन यो चाहिँ ए फेरि हाल्नु।
के सार कहाँ से आए हो? यहाँनिर कति धेरै किनिसक्यो।
कति लाने? 1 केजी? 1 केजी
कति हो?
खै कति भयो?
60, 65, 325।
325। कति भयो? के के भयो?
झोला नि नलिआउँछु जहिले पनि।
फेरि हिसाब गर्नु।
हुन्छ छोडिदिनु।
265।
अनि यसले कति भन्नुभएको थियो? यो कति भन्नुभएको थियो?
यो 60, 325।
60, 120।
कति यति नै लाने? अरू के छ?
सागहरू लानु छैन, धनियाँ खुर्सानी
पैसा चाहिँ यहाँनिर
खोर्सानी चाहिँ खोर्सानी चाहिँ
कागती
कागती त छ,
खोर्सानी चाहिँ लग्ने हो।
खोर्सानी ल्याउनु हो नि भनेपछि एक पाउ
कसरी हो? कति मिठो छ यो?
पाउको 40 किलो छ।
10-20 रुपियाँ हो।
20 रुपियाँमा आउँदैन।
पैसा इधर है, पैसा इधर है।
कति भयो?
345। त्यता होइन बहिनी, 345।
ए फेरि उता भने
टमाटर त म उता क्यास दिने हो।
उहाँले दिनुहुन्छ होला नि, उहाँ दिनुहुन्छ होला नि।
140 उसलाई दिने।
मिलाएर
300 कति भन्नुभएको थियो?
140 हो टमाटरको।
345।
यो चाहिँ कसरी छ?
करेला 30 रुपियाँ पाउ भयो। एक पाउ हाल्नु,
नै नलाने के त्यो ल,
तितो हुन्छ
अहिले खाने मुड छैन तितो।
यति होइन, अरू के छ?
आलु लाने भने
बोका आलु कसरी धार्नेको यहाँ? कसरी? पुरानो हो कि नयाँ हो? नयाँ हो।
नयाँ हो,
नयाँ आलु हो नि, पुरानो त होइन।
कति जान्छ?
घरमै छ त्यो आलु त।
100 रुपियाँ धार्ने।
यो टमाटरको भाउ कहिले घट्छ होला नि?
बाई बाई। जाउँ जाउँ गाइजहरू। ल
ले
तरकारीको
ले
किन्यौ तरकारी?
किन
बिहान बिहान मर्निङ वाक गरेको खासमा चाहिँ म चाहिँ तरकारी यो चाहिँ राम्रो रहेछ आलु।
ए
यहाँबाट कहाँ गएको फेरि? के पुगेन?
किन बढेको?
भत्तै मरेको किन मरेको?
ए के भएर बढ्यो यस्तो साह्रो?
के लान्ला? घरमा खाइन लसुन?
थोरै छ हौ।
राम्रो देखेर लान्ला होला होइन त? पोटी जस्तो।
आमा के साह्रो त नि?
100 रुपियाँ केजी,
पाउ हौ पाउ।
100 रुपियाँ पाउ।
100 रुपियाँ केजी भए त
आमा आमा, लसुन खान मन नहो,
20 रुपियाँ गोटा पर्छ। तपाईँले त के भने 20 रुपियाँ पाउ पाइहाल्यो।
नखाँदा नि हुन्छ।
लसुन खान मन।
लसुन त सुन जस्तो भएको छ कि अहिले।
त्यही त, लसुन भयो भने यसरी सुन त हुनु परिहाल्यो नि।
टमाटर भनेको त लसुन।
लसुन पो महाराजा रहेछ त। टमाटर त कति 120 रुपियाँ केजी होइन, 140। हामीले चाहिँ तरकारी सपिङ गरिसकेको छ होइन। अब चाहिँ रुम जानु लाग्यो गाइजहरू। मर्निङको लागि thank you for watching guys. यति नै आजको लागि गाइज। एकछिन हौ कस्तो। Thank you for watching guys. Like, share, subscribe गर्न नभुल्नु होला। धन्यवाद।